जस्तै अब हामी नयाँ नयाँमा आउँदाखेरि धेरै गाह्रो हुन्थ्यो होइन, न ल्याङ्ग्वेज न के होइन, त्यस्तो सुरु सुरुमा सेन्पाईहरू पनि सबसँग घुलमिल पनि हुन्थेन। त्यो बेलामा चाहिँ जापान किन आएछ होइन, जापानमा भनेको 80% भनेको सेफाई बिना यहाँ केही हुँदैन होइन, कि आफैले आफैलाई बिकाउन सक्ने आफ्नो त्यत्रो क्षमता हुन पर्यो, नभए तपाईँलाई अर्काले नै बिकाइदिने हो कि त्यसमा। त्यो भएको जापान ठिकै हो, आफूसँग गोजीमा पैसा छ भने जापान ओके।
एक्ज्याक्टली।
म यो महिना मजाले काम गरेको छ, मेरो अर्को महिना स्यालेरी आउँछ, म ओके। अब Hello guys, welcome back to my new video होइन। सो आज हामी धेरै पछि नयाँ भिडियो ल्याइरहेछौँ। चुनावपछि लगभग त्यस्तै 2-3 महिनाको ग्याप पछि नै हाम्रो भिडियो होइन। सो आजको हाम्रो भिडियोमा गेस्ट हुनुहुन्छ हाम्रो यहाँ क्योतोको चल्दो बल्दो होइन, क्योतो हाँकेर बस्नु भएको हाम्रो उसब दाई यहाँ मेरो साइडमा हुनुहुन्छ होइन। सो दाई welcome छ मेरो भिडियोमा, फर्स्ट टाइम दाईलाई फिचर गर्दैछु म।
Thank you मेरो भाइ, धेरै नै खुसी लाग्यो तिमीले मलाई आज यस एउटा मौका दिएकोमा, यस ठाउँको विषय र यस ठाउँको बारेको लागि तिमीले आफ्नो मनको व्यक्तित्वलाई देखाएर चाहिँ मलाई यहाँसम्म बोलाएकोमा धेरै धेरै thank you. धेरै नै खुसी छु म।
जापानमा ल्याङ्ग्वेजको चाहिँ कतिको प्रभाव हुन्छ, ल्याङ्ग्वेज चाहिँ कतिको इफेक्ट गर्छ यहाँनिर, काममा होस् जेमा होस् बाहिरभित्र जस्तो सुकै ठाउँमा होस्, कस्तो चाहिँ इफेक्ट गर्ला?
एकदमै राम्रो कुरा हो यो चाहिँ होइन। जस्तै अब जापानमा अब हामीले 12-14 वर्षसम्म इङ्ग्लिस सिक्यौँ। अभियसली हामीले अब इङ्ग्लिसै पढायौँ नि त। अनि इङ्ग्लिस पढेको गर्दै हुँदा चाहिँ अब इङ्ग्लिसको बेस बबालै छ, राम्रै छ। अब अर्को अर्को देशमा आएपछि, अब अर्को कन्ट्री आइसकेपछि चाहिँ अब यहाँ त म्याक्सिमम् भन्नै पर्दाखेरिमा इङ्ग्लिस त्यस्तो साह्रो युज हुँदैन। बोल्छन् कोही, अब बोल्छन्, अब कसैले बुझ्यो भने फर्काइदिन्छन्, कसै अब आफै इङ्ग्लिस नै बोल्न खोज्छन् अलिअलि। तर एकदमै भाषा चाहिँ आफ्नो लेभल अब नेपालबाट सायदै त्यति साह्रो हुँदैन, तर नेपालबाटै मिहिनेत गरेर आयो भने चाहिँ यहाँ तैबिसेक सजिलो नै हुन्छ। यदि भाषामा केही राम्रो छ भने चाहिँ काम पनि पाइन्छ भाषाले गर्दाखेरि नै, र यदि भाषा छैन भने काम पनि पाइँदैन। यहाँनिर चाहिँ मरुभूमिमा एउटा सिउँडीको काँडा उम्रे जस्तो त्यस्तै नै हुन्छ। अब म निशान भाइलाई म एउटा प्रश्न गर्छु क्या, लाइक मेरो व्यक्तिगत प्रश्न, तिमी पनि जापान आयो होइन?
हजुर।
तिमी जापान आयो, तिमी जापान आइसकेपछि तिमीलाई चाहिँ के, तिमीलाई एकदमै के हुन्छ नि मनबाटै आएको कुरा के, तिमीलाई यो ठाउँमा आएर तिमीलाई गलत लाग्यो कि तिमी चाहिँ अब होइन छ्या बेकार आएछु भन्ने भएको छ कि होइन म आएको ठिकै भयो भन्ने भएको छ त नि?
जस्तै अब हामी नयाँ नयाँमा आउँदाखेरि धेरै गाह्रो हुन्थ्यो होइन, न ल्याङ्ग्वेज न के होइन, त्यस्तो सुरु सुरुमा सेन्पाईहरू पनि सबसँग घुलमिल पनि हुन्थेन। त्यो बेलामा चाहिँ जापान किन आएछ होइन, जस्तै अब मेरो साथीहरू रोमानियातिर गएको, अन्त युरोप कन्ट्रीमा गएको होइन, उनीहरू जान्छ वर्किङमा गएको काम गर्छ, उनीहरू केही नभए नि 90-80 हजार पठाएर पनि खुसी हुन्छ। अब हामी यहाँ आएको छौँ, नयाँ नयाँमा आयो, सेन्पाईहरू पनि कोही चिना हुँदैन। त्यो बेलामा चाहिँ जापान एकदम के, मैले जापान किन आएछु यत्रो खर्च गरेर बरु अन्त्य जानु पर्थ्यो। जस्तै अब हामी आएको अब एक वर्ष भयो होइन, अब एक वर्ष भएर निनेन्सी भएर हामी हिँडिरहेको छौँ। त्यो बेला चाहिँ अब यहाँ धेरै दाईहरू चिन्यो, सबै चिन्यो। अब अहिले त कामको लागि हामीलाई त टेन्सन भएन, ल्याङ्ग्वेज पनि अलिअलि त केही नभए पनि एक वर्षमा त अलिअलि त बनाएको छ। अनि काम पाएपछि जापान ठिकै हो, आफूसँग गोजीमा पैसा छ भने जापान ओके।
एक्ज्याक्टली।
म यो महिना मजाले काम गरेको छ, मेरो अर्को महिना स्यालेरी आउँछ, म ओके। अब त्यतिखेर नयाँ नयाँमा यो 5-6 महिनामा चाहिँ आफूले नि सम्हाल्नु पर्ने बेला हो कि यो भनेको चाहिँ। 5-6 महिना भनेको चाहिँ जापानमा आउने बित्तिकै कसैले काम राख्दै हुँदैन। यहाँ यसै आफूले सङ्घर्ष गर्ने, बरु सकेसम्म मान्छेसँग बरु झुकेर नरम भएर जोसँग नि के दाइ मलाई यसो काम छैन यता भन्ने, त्यो भएको कारणले अब हाम्रो त अब सेन्पाईहरूले नै सेवाइ गर्दै होइन, आफूले नै सके होइन, यो सेवाइबाटै हो कि। जापानमा भनेको 80% भनेको सेवाइ बिना यहाँ केही हुँदैन होइन, कि आफैले आफैलाई बिकाउन सक्ने आफ्नो त्यत्रो क्षमता हुन पर्यो, नभए तपाईँलाई अर्काले नै बिकाइदिने हो कि त्यसमा। त्यो भएको कारणले चाहिँ म अहिले हुन्छ नि यो नयाँहरूलाई नि के भन्छ नि, काम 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 भन्छ होइन, काम भन्नु मात्रै हुँदैन कि आफूले नै कसरी बिकाउने। मैले अब तपाईँ म अहिले यसरी भइरहेको होइन, अब मैले नयाँ मान्छे भेट्दाखेरि मैले आफूलाई कसरी प्रस्तुति गर्ने, आफ्नो इम्प्रेसन कसरी छाप छोड्ने होइन। अब कोही मसँग आएर बोल्छ भने उसले मसँग राम्रो बोले, मलाई ऊ वाह लाग्यो भने उसलाई दाइ मलाई केही काम छैन, काम छ भने लगाइदिनु भने मैले के गरेँ, मेरो साथीहरूको ठाउँमा काम खुलेर रहेछ भने मैले उसलाई यसरी सेवाइ गर्न सक्छ नि होइन। त्यही भएर सकेसम्म बोली चाहिँ यहाँ चाहिँ मिठो बनाउनुहोस् कि।
एकदमै एकदमै। बोली त यति मिठो हुनपर्छ कि अगाडि बस्ने मान्छे नै लट्ठी होस् कि त्यो बोली सुने
पछि तपाईँको बोलीले गर्दाखेरि त्यो मान्छेले फेरि फेरि पनि तपाईँलाई सम्झोस् कि त्यो हो।
मजाले एकदमै।
अनि हामीलाई चाहिँ अब हुन्छ नि 5-6 महिना त मलाई नि लोद गाह्रो भयो त होइन।
जस्तै एउटा काम गरिन्थ्यो, एउटा कामबाट पनि त्यस्तो बेसी स्यालेरी आउँथेन। अनि पछि अब अहिले चाहिँ अब अहिलेको ब्याङ्क काम पनि राम्रो छ, हप्तामा 3 दिन हो, जिखान भइरहेको छ होइन। त्यो भएको कारणले चाहिँ सुरु सुरुमा चाहिँ लास्ट गाह्रो हुन्छ। तपाईँहरूले नि होइन, अब गाह्रो भयो मलाई यताउति भयो भनेर डिप्रेसनमा जाने, अब टेन्सन लिने, जति टेन्सन लिने त्यति मै होइन है, अब एउटा काम गर्ने टेन्सन लिने, अब सँगै साथीहरूले काम गरेर दुब्लिने होइन, खाना खाने टाइम नहुने, बिहान बिहान काममा जानुपर्ने, फेरि पढ्न जानुपर्ने, पढेर आएर फेरि काममा, त्यस्तो हुँदैन। त्यो भएको कारणले चाहिँ अब अहिलेकोमा चाहिँ जस्तै अहिले अब एक वर्ष भयो, यहाँ माहौल पनि छ, बनिरहेको छ, अहिलेलाई चाहिँ ओके छ होइन। अब सुरु सुरुमा चाहिँ त्यही हो। त्यो अब सेउखाइ भन्दै अब सेउखाइ त गर्नै पऱ्यो यहाँ, त्यो ठिक छ होइन। तर जे हुन्छ नि नयाँ नयाँ आए पनि तर अर्काको भरमा नबस्ने कि।
एक्ज्याक्टली हो।
अर्काको भरमा बस्ने, यो नेपालीको बानी के हो भने अर्काको भरमा कि ल कोही आएर मलाई अब अहिले नेपालबाट ल कोही मसँग बोलेर आएर जापान आएर छ भने ऊ मेरो भरमा मात्र बसेर नि हुँदैन कि।
ए मेरो त यो मान्छे छ, यसले त मलाई काम, मेरो त 100% ब्याङ्कको काम त फिक्स्ड हो होला टाइपको एउटा हुन्छ नि मान्छेमा।
यो हुन्छ। त्यस्तो भर परेर बस्ने भनेको आफू पनि अलि आफ्नो हात पनि चलाउने, के कसो हुन्छ आफूले गर्ने, नसकेकोमा अरूले ल दाइ छ भने भाइ छ भने हेरिदिइहाल्छ, छुट्टी कुरो। तर अर्काको भरमा बस्यो भने चाहिँ मेन गल्ती यो हो क्या।
अब जापान आउनेहरू अब आतरासी भाइ बहिनीहरूलाई चाहिँ अब एउटा कुरा के भन्छु भन्दाखेरिमा चाहिँ तपाईँहरू जापान आउने बित्तिकै आएकै भोलिपल्ट पर्सिपल्ट ओ काम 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 गर्नु नगर्नुहोस् क्या। तपाईँहरू चाहिँ होइन, पहिला सुरुमा जापानको हावापानीमा पहिला सुरुमा हावापानी लेख्नुहोस्, हावापानी कस्तो छ।
अनि दाइ तपाईँ अब हामीभन्दा अब धेरै सिनियर हुनुहुन्छ होइन, सेन्पाई मान्छे, तपाईँलाई आफ्नो एक्सपिरियन्स के जापान तपाईँलाई कस्तो लाग्यो?
अब म आएको चाहिँ 3 वर्ष भयो। अनि यो 3 वर्षको अन्तरालमा चाहिँ म पनि तिमीहरू जस्तै गएको नै हो। अनि अब मैले चाहिँ अब कति कुराहरू देखेँ, अब कति कुराहरू देख्न बाँकी नै छ नि त अझै पनि। तर त्योभन्दा पनि स्टुडेन्ट लाइफबाट चाहिँ म निहोङ्गो अब मेरो स्कुल सकेर अब मैले जापानिज ल्याङ्ग्वेजको स्कुल सकेर म चाहिँ अहिले सेनमनमा गएँ नि त। सेनमनको मेरो लास्ट इयर हो। तिमीहरू अहिले बल्ल निहोङ्गो गएकोमै छौ, तिमीहरू अझै जापानिज ल्याङ्ग्वेज स्कुलमै छौ। यो 3 वर्षको अन्तरालमा अब भन्नुपर्दाखेरिमा चाहिँ जस्तै म पनि जापान आउँदै गर्दाखेरिमा यही सपना के बोकेर आएको थिएँ भन्दाखेरिमा चाहिँ 4-5 महिनामा गएर त म पनि ऋण तिरेर भ्याइदिन्छु, जान्छु दुईवटा काम हान्छु, मजाले ऋण तिरेर भ्याइदिन्छु। अनि यो भिडियो अब जतिजनाको माझमा पनि पुग्छ होइन, जतिजनाले पनि नयाँले हेर्नुहुन्छ नि होइन। जस्तै अब आउने कोही अब जस्तै अब अहिले अप्रिल इन्टेक हो, अब कोही जुलाई इन्टेकमा आउनुहुन्छ, कोही अक्टोबरमा आउनुहुन्छ नि त होइन। तपाईँहरूले चाहिँ यदि यो भिडियो हेर्नुभयो, यदि तपाईँहरूलाई चाहिँ यो भिडियो तपाईँहरूको प्रोफाइलमा आइपुग्यो भने चाहिँ तपाईँहरूले चाहिँ के ध्यान दिनु भन्दाखेरिमा यदि जापान आउने लक्ष्य छ, आफूले चाहिँ यदि जापान आउने गन्तव्य राखेको छ भने चाहिँ तपाईँहरूले चाहिँ आफूलाई सेक्रिफाइस गर्न सक्नुपर्छ क्या। तपाईँहरूले चाहिँ पहिलो आफूलाई सेक्रिफाइस गर्नुभयो भने तपाईँले तपाईँलाई नै त्याग्ने हो यो ठाउँमा आएर, तपाईँलाई नै त्याग्ने हो, आफैलाई नै त्याग्ने हो कि आफै आफ्नै बलि दिएको बराबरै त हो नि यहाँ। सबैजना सायद ऋणै गरेर आउने होला होइन। अनि अब त्यही त हो, यहाँ आएपछि मेन्टली टर्चर हुन्छ, मेन्टली डिप्रेस्ड हुन्छ। अनि घरमा बस्ने मान्छेले पनि चाहिँ कि लाइक अब हुन्छ नि, अब प्यारेन्ट्सले पनि चाहिँ गयो 2-3 महिना भयो, 4-5 महिना भयो, ल छोरीले पैसै पठाइदिएन, ल छोरीले त पैसै पठाइदिएन, यहाँ ब्याज बढ्यो। अभियसली सबैलाई चिन्ता हुन्छ।
चिन्ता हुन्छ।
अब तिमीलाई पनि त यहाँ हुन्छ नि त होइन, अभियसली छ नि त त्यो कुरा।
हुन्छ।
अब पैसा पठाउन पाएन भने ला घरमा के भन्ने होला, मैले पैसा पठाएको छैन भन्ने हुन्छ नि होइन।
हुन्छ, सबैलाई हुन्छ त्यो त।
अभियसली हुन्छ क्या। अब यहाँनिरको जस्तै अब आफै हेर न, यहाँनिरको वास्तविक चाहिँ यहाँ तिमी छौ म छु, तिमीले र मैले भाइ कसैले पनि भोगे अरूले अरू पर्सनल पर्सनल मान्छेमा चाहिँ छ कि होइन, आफ्नो आफ्नो लाइफ स्टाइल चाहिँ छ। तर तिम्रो वास्तविक जिन्दगी तिमीले देखेको छौ र मैले मेरो वास्तविक जिन्दगी मैले देखेको छु कि यहाँ होइन। यहाँ कति गाह्रो छ, कति कुराहरूको टफ छ होइन। अब त्यही माथि हरेक पाइलामा हरेक स्टेपमा खतरा भनेको जस्तो छ कि यसो पाइला सार्यो पैसै अगाडि सारिदिनुपर्छ, यसो केही गर्न गयो पैसै अगाडि सारिदिनुपर्छ।
त्यही त। पैसा।
अनि स्यालेरी आउँछ, कमाइ हुन्छ, अब खाना बस्नलाई ठिक्क छ, अनि नेपालको पैसा कसरी दिने त नि, हो कि?
त्यही त।
अहिले त अब तिमी आफै भन, अहिले तिमीले जुन माहौल देखिरहेको छौ नि होइन, प्रेजेन्ट हेर न, अब तिमी आफैलाई पनि मनमा लागिरहेको छ होला आतरासी आयो भने चाहिँ के गर्छन् होला तिनीहरूले भन्ने त्यो मनमा छ होला कि?
अभियसली दाइ, अब मेरै व्यक्तिगत कुरा भन्दाखेरि मैले 6 महिनापछि काम पाएँ होइन, ब्याङ्क काम के राम्रो खालको काम होइन, बिच बिचमा पाउनु पाउँछ तर त्यो सर्ट टाइमको लागि पाउँछ कि। अब फुल टाइम यो राम्रो काम भनेपछि राम्रो स्यालेरी, ब्याङ्क त्यो भनेको चाहिँ गाह्रै छ कि जापानमा चाहिँ होइन, सजिलोसँग इजी।
लङ लास्टिङ ब्याङ्क हो भनौँ न, लङ लास्टिङ ब्याङ्क हो।
मैले 6 महिनापछि पाएँ भने छोड्नु न कुरो।
त्यही त नि।
अनि
अब आउनेको झन् हालत कस्तो होला कि?
अब त्यही त, मान्छेहरू आउँछ सुरुमा काम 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 भन्छ, ल्याङ्ग्वेज छैन, काम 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 मात्र भन्छ। अब त्यो छैन कि अब कहीँ गएर मेसेज दियो भने लिँदैन,
अभियसली लिँदैन नि त्यो मेसेज लेख्ने मान्छेले पनि त अनि अलिकति त उ गरिहाल्छ नि हल्का। अनि हामी पनि त त्यही त हो नि, नेपालीमा पनि नेपालमा पनि स्कुलमा एक्जाम इन्ट्रान्स एक्जाम नदिकन त कहाँ कहाँ पास भइन्छ त नि।
त्यही त। त्यही भएर हामी नेपालमा कस्तो भने अब 1-2 महिना पढ्न जान्छ, 4-5 महिना ग्याप भइदिन्छ, अनि फेरि सिओ आइदिन्छ अनि आइदिन्छ, त्यस्तो होइन। नेपालबाटै अब के अब आउँछ नि जो जुलाई अक्टोबर टाइम हो नि त, अब बरु पढ्ने नेपालमै राम्रो ल्याङ्ग्वेज बनाउने, यहाँ एसी होस् आफूले त्यस्तो विधि भन्न नसके पनि उसले भनेको बुझ्नेसम्म हुनु पऱ्यो कि।
सोह्र सोह्र अब सकिसक्यो होइन, अप्रिलको त अब यहीँ आएर मिहिनेत गर्ने हो तपाईँहरू सबैले, अप्रिलमा आउने जति पनि हुनुहुन्छ होइन। अब जुलाई र अक्टोबरले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरिमा चाहिँ तपाईँहरूसँग 2 महिना भए पनि टाइम छ। यो 2 महिनामा चाहिँ तपाईँहरूले धेरै पनि पढ्दैन। N5को मिनिङ त जति पनि मिनिङ छ N5को मिनिङ तपाईँहरूले रट्टा मार हानेर आउनुभयो भने 100मा 10% नभए 20%, अब मलाई यो पर्सेन्टेजको हिसाबमा चाहिँ त्यति थाहा छैन, तर तैबिसेक चाहिँ धेरै कुरामा सहयोग हुन्छ कि धेरैवटा कुरा। नर्मल्ली स्कुलमा पनि गएकोमा पनि स्टार्टिङ फेजमा सेन्सेहरूले N5कै भाषा बोलिदिनुहुन्छ कि मजाले के एकदमै के आफूले स्याट्टै बुझ्छ कि बोल्न फर्काउन नजाने पनि तरिका बिस्तारै आउँछ होइन, तर मजाले बुझिदिन्छ कि मजाले के।
बुझ। अनि तपाईँ त अब होइन यो अब अप्रिल इन्टेकको आउने आइसक्यो, अब कुनै कुनै अब हाम्रो यो गोल्डन विक पछि मे पछि आउँछ होइन, तिनीहरूको लागि अब काम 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 भन्छ नि उनीहरू, अब डिप्रेसन आउँछ काम नपाएपछि, अब रुममेटले काम पाउँछ उसले पाउँदैन, त्यस्तो हुन्छ। अब कामको बारेमा चाहिँ थोरै।
अब कामको बारेमा चाहिँ भन्नुपर्दाखेरिमा चाहिँ जस्तै अब जुन अब आउने आतारासी भाइ बहिनीहरू अब जतिजना पनि छन् नि होइन, उनीहरूले चाहिँ यदि अब आफ्नो यहाँ कोही आफन्त हुनुहुन्छ अथवा दाजुभाइ अब रिलेटिभ्स कोही हुनुहुन्छ भने उनीहरूको थ्रुबाट गर्दा पनि हुन्छ। अब काम भनेर अब अहिलेको प्रेजेन्ट सिचुएसनमा चाहिँ यो सिगाचु गोगाचु भनेको चाहिँ एकदमै हिमाको टाइम हो। अनि एकदमै हिमा, अब यो 4 र 5 महिना चाहिँ एकदमै बिजी हुँदैन, कुनै पनि खाइसा बिजी हुँदैन। त्यो भएको भएर चाहिँ अहिले चाहिँ अब कामको अलिकति गाह्रै छ। र 6को महिनाबाट 7को महिनाबाट चाहिँ हल्का फुल्का चहल पहल हुन्छ। अनि इसोकासी अब अलिक बिजी हुन थाल्छ खाइसाहरू। अनि त्यस्तो बेलामा चाहिँ अब कुनै कम्पनीले चाहिँ रिक्रुट गर्नु पर्यो मान्छे भनेर भन्न सक्छ। त्यस्तो कुराहरूमा चाहिँ आफू एक्टिभ हुन पर्यो। अनि जस्तै अब आउने आतरासीहरूले चाहिँ, आउने आतरासीहरूको जति पनि हुन्छ नि होइन, रुममेट हुन्छ नि, रुममेटले चाहिँ घात गर्नु भएन कि।
त्यही
त्यो अब तिमीलाई पनि अभियसली राम्रोसँग थाहा छ, तिमी पनि साक्षात एकदमै तिमी पनि छौ नि होइन, मजाले छौ नि, तिमीलाई पनि भयो होला, इभन तिमीलाई पनि भएको छ होला, भन्न पो सकिएन होइन।
छ, भएको छ, सबैलाई सबैलाई हुन्छ त्यो।
अभियसली हुन्छ कि यो ठाउँमा नेपालबाट सँगै एउटै थालमा भात खाने साथी यो ठाउँमा आएर छुट्टिन्छ कि।
अभियसली होइन त्यो त
छुट्टिया पनि होला कि मेबी कतिजनाको छ कि यार, मैले पनि कतिजनाको देखेको छु कि।
छ।
होइन कि ल सँगै रुममेट गरेर बसेको साथी नेपालबाट ए लङ्गोटिया यार, लङ्गोटिया यार भनेको मान्छे जस्तै अब जापानमा आएर यो ठाउँको हावापानीले अनि साथीको दोस्ती नै टुटाइदिने भनेपछि त नि यो ठाउँ त कस्तो हो त नि भने कि।
आजको अहिलेको मेन क्वेसन त आजको पोडकास्टको होइन, जस्तै अहिलेको स्थितिमा के हाम्रो जापानमा जे अहिले स्थिति चलिरहेको नि, त्यो स्थिति हेर्दाखेरि जापान आउनु ठिक कि बेठिक?
एकदमै सही क्वेसन गर्यो तिमीले। मेरो हिसाबमा चाहिँ, मेरो व्यक्तिगत पोइन्ट अफ भ्यूमा भन्छु म है, मेरो व्यक्तिगत पोइन्ट अफ भ्यूमा चाहिँ अब जापान नआएकै राम्रो छ। किन भन्दाखेरिमा अब म त्यही फेजबाट आएको मान्छे हो, जुन फेजमा मैले भने त म 3 वर्ष अगाडि आउँदाखेरि कस्तो थियो र अहिलेको माहौल कस्तो छ भनेर म एकदमै सोध्छु कि अहिले म कहिलेकाहीँ यसो गर्छु, म आउँदाखेरि कस्तो टाइम थियो र अहिले कस्तो टाइमिङ छ कि। अब जापान आउनु भनेको चाहिँ हामी नेपालीले सबैले ऋण गरेर आउँछौँ, अभियसली 20 लाख, नर्मल्ली 20 लाखको ऋण गरेर आउँछौँ कि। मैले कमाएको पैसा जापानमै खर्च, जापानकै खर्चमा ठिक्क छ। मैले कमाउँछु होला लगभग लगभग 1.5 लाख 2 लाख कमाउँला होइन। 1.5-2 लाख मेरो लागि, नेपालको लागि त्यो पैसा 2 लाख भनेको त आफै 1000को नोट लिएर अनि यहाँ 10,000को नोटले त अन्तर छ नि त।
धेरै हो नि। छ।
त्यो 2 लाख रुपियाँ बोक्दाखेरि दुईवटा गड्डी भएर त्यो पकेट गरुङ्गो हुन्छ क्या। यहाँ पकेट गरुङ्गो बनाउनलाई 500वटा नोट बोक्नुपर्छ कि 1000वटा नोट बोक्नुपर्छ क्या। अझ त्यतिले पनि गरुङ्गो हुन्न। भन्न खोजेको कुरा कस्तो भन्दाखेरिमा चाहिँ जापानमा चाहिँ अब आउने जति पनि आउने हुनुहुन्छ अब चाहिँ एकदमै आफ्नो सोचाइ गरेर के, यदि उहाँ गएर अब मैले भने नि त अघि नै मरुभूमिमा एउटा काँडाको सिउँडीको काँडा उम्रे जस्तो हुनु छ भने चाहिँ सक्छ नि त, सिउँडीले त घाम खट्न सक्छ, सबै खटिदिन्छ नि त उता होइन। यदि त्यस्तो बन्नु छ भने चाहिँ आउँदा हुन्छ, त्यो अब welcome छ होइन। होइन म राम्रै गर्छु भनेर यदि कसैले बुझ्ने राम्रो छ भने चाहिँ नेपालमै अब आफ्नै देशमा केही गर्दा राम्रो भन्छु म चाहिँ। लाइक एउटा बिजनेस अब आफूसँग केही कन्सेप्ट छ, आफूसँग यदि कुनै आइडिया छ, तरिका छ भने त नेपालमा पनि त पैसा छ नि त।
त्यही त।
अब मान्छेले भन्लान् अब तँ चाहिँ किन विदेश गएको त नि भनेर भन्लान् होइन। मेरो फर्स्ट एटेम्प थियो क्या, मेरो चाहिँ फर्स्ट एटेम्प थियो। मैले +2 दिएपछि म विदेश जान्छु भनेर मैले कुनै आइडिया नै गरेको थिइनँ कि। यत्तिकै लैलैमा के म पनि लैलैमै गएर कन्सल्टेन्सी छिरेको हो कि। सिओई आइदियो, अब नर्मल्ली एक महिना नै गएन होला कन्सल्टेन्सी होइन, नर्मल्ली गइनँ होला, लाटै सिओई आइदियो, ल के गर्ने अब जानै पऱ्यो। पहिलो भाग्य होइन, पहिलो फर्स्ट टाइम लाइफमा पहिलोचोटिको सफलता भनौँ न त्यसलाई। अब त्यो हच्चको तालमा गए पनि सफल भएको हो नि त, कतिको अब रिजेक्ट भएको हुन्छ सिओई है। अनि दिमागमा के मनमा के सोचाएको छ भन्दाखेरिमा पहिलो भाग्य हो, ट्राई गरी हेरौँ न, दुःख सङ्घर्ष त गरिहालिन्छ नि त्यो जसलाई नि जसलाई नि, तर यतिसम्म हुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ कि। यहाँ आइसकेपछि बल्ल चाहिँ रियल स्ट्रगल के हो, अनि घरको खाना के हो, घरको बेडमा सुतेको के हो, अनि त्यहाँबाट मम्मीले चाहिँ ओए उठ घाम लागिसक्यो कति सुतेको भन्नुको अर्थ के हो, अनि घरमा अब भन्नुहुन्छ नि अलिअलि काम गर, भोलि बिहान घर विदेशमा गएपछि काम गर्न सकिन्न, हल्का फुल्का काम गर्न सिक्नुपर्छ, खटिनुपर्छ, ए गर्दिनँ को ठिक छ, ए सानो मामा ए इयो इयो भनेर हामी अब भन्छ नि नेपाल, होइन म सुत्छु भनेर बिहान 8-9 बजीसम्म 10 बजीसम्म सुत्ने गर्छौँ।
यहाँ त अति।
रियल स्ट्रगल के हो यहाँ आएर देखियो कि रातिको अनिन्द्रो निन्द्रा 10 घन्टासम्म आँखा यस्तै खटेर एक छिन नझिम्काइकन काम गरेर कमाएको पैसा नेपाल पठाएर सङ्घर्ष कति रहेछ भन्ने कुरा त यहाँ आएर देखियो नि त।
दाइ अनि यो अब जापानमा हुन्छ नि अब मान्छेहरू धेरै नै अहिले त पहिलाको हेरी त अहिले त धेरै नै सुसाइडको यस्तो केसहरू बढिरहेको नि, त्यो चाहिँ के कारणले होला क्या?
अब मैले बुझेअनुसार चाहिँ कस्तो छ भन्दाखेरिमा जापानमा सुसाइडको केसहरू लास्ट टाइम त धेरै भएको थियो नि त, एकदमै हाई थियो कि। अनि अब म्याक्सिममले भन्नु घरबाट प्रेसर, कामको प्रेसर यताउता, यहाँ त यहाँ कमाएको पैसा यहीँ हो कि नेपाल, मैले अघि नै भनेँ नि त, नेपालमा हामीले ऋण गरेर जुन ऋण गरेर आएको हुन्छौँ नि, हाम्रो मनमा छ ऋण तिर्न छ, मजाले मनमा हुन्छ कि। जापानको लाइफ यस्तो छ कि यो जिन्दगीले एक न एकचोटि डिप्रेसन हान्छ, एन्जाइटी बनाउँछ कि। अनि जसले चाहिँ कन्ट्रोल गर्न सक्नु हुँदैन, जो चाहिँ अलिकति विक हुनुहुन्छ यस्तो कुराहरूमा चाहिँ, अनि त्यहाँनिर चाहिँ सुसाइड बढी हुने कि। यहाँनिर घरको घर डिप्रेसन अब कस्तो कसरी नहोस् त नि, मोबाइलको बिल पनि त्यस्तै आइदिन्छ, बिजुलीको बिल पनि त्यस्तै आइदिन्छ, अनि ट्याक्स इन्सुरेन्स आइदिन्छ, आमामामा जताबाट नि पैसा मात्रै छ कि तिर्नुपर्ने, जसरी पनि पैसै तिर्नुपर्ने क्या। अनि आफूले त्यत्रो अब सपना गरेर अब जे भए पनि आएको 2-3 वर्षसम्म पनि अब ऋण तिर्न नसकेपछि होइन, यहाँ रमाएर यहाँ काम गरेको छ कि उसले काम पनि गर्छ कि होइन, सबै कुराहरू हुन्छ होइन। नेचुरल डेथ चाहिँ अब नेचुरल डेथै भयो, छुट्टै कुरा भयो।
छुट्टै कुरो।
तर सुसाइडमा चाहिँ होइन, उसले मिहिनेत पनि गरेको हुन्छ कि, उसले काम पनि गरेको हुन्छ, उसले हरेक कुरा गरेको हुन्छ कि, तर उसले आफैले होइन गरिराख्नै सकेको छैन कि, पुऱ्याउनै सकिरहेको छैन क्या। उसको माइन्डमा 100वटा कुरा खेल्छ कि। यो चाहिँ मेरो पर्सनल लाइफमा पनि कस्तो कहाँसम्म पुग्यो, मलाई पनि अलिकति एन्जाइटीको थोरै म पनि ऊ भइसकेको थिएँ कि, डिप्रेसनमा पुगेको थिएँ अलिकति, मतलब त्यस्तो डिपली इन्टर चाहिँ थिइनँ म, तर कस्तोसम्म भइसकेको थियो भन्दाखेरिमा चाहिँ मलाई एक्लै बस्न मनपर्ने, एक्लै के एकदम कम्प्लिटली के म 10 दिनसम्म सुत भन्यो भने म सुत्न सक्ने भइसकेको थिएँ कि, त्यस्तोसम्म भइसकेको थियो कि। अनि किन भयो भन्दाखेरिमा चाहिँ त्यसो भएर चाहिँ मनमा आफै पनि कुरा आउँछ कि अब त्यत्रो भइसक्यो नेपालबाट आएको होइन, ऋण तिर्नै सकिरहेको छैन नि त, केही पनि गर्न सक्, अब मेरो मनमा मैले काम त गर्छु नि, म त अभियसली काम राम्रै गर्छु, काम गरिरहेको छु, कमाइरहेको छु होइन, स्कुललाई पनि दिनै पऱ्यो, त्यसै पढाइदिन्न, इन्सुरेन्स र ट्याक्स पनि दिनै पर्छ, म तिर्दिनँ भन्ने पनि सुख छैन। सधैँभरिको हरेक महिनाको रुम भाडा, बाटो खर्च, खाना खर्च, मोबाइल बिल, सरी बिजुली बिल होइन, यो त तिर्नै पऱ्यो। अब एक महिना रुमको भाडा एक महिनामा तिरेन, भोलि अर्को महिना जा भन्न बेर छैन, भन्छ, अभियसली भन्छ,